अहिलेसम्म ज्यान गुमाउनेको सङ्ख्या 36 पुगेको छ, जुन चाइना र नेपालको सिमानामा दिङ्गेमा आएको भूकम्पमा परेर, दिङ्गे काटीमा आएको भूकम्पमा परेर 36 जनाकोले ज्यान गुमाएका छन् भने अरू धेरै तहस नहस भएको छ, घरहरू क्षति भएको छ, धेरै बेपत्ता भएका छन् जुन चाइनामा। तर नेपालमा भने क्षति भएको अहिलेसम्म छैन जानकारी। तर नेपालका धेरै जिल्लाहरूमा धेरै धक्का महसुस भएको छ र तर्साइसकेको छ मान्छेलाई, विशेष गरी काठमाडौँमा। हेर्नुहोस् दृश्य जस्ताको तस्तै। यसरी दर्शकहरू मान्छेको भागाभाग भइरहेको छ, बच्चा काखमा चेपेर गाडीहरू पनि हल्लिरहेका छन् रोडमा। काठमाडौँ भेली नै हल्लिरहेको छ, यसरी जग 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 गरेर हल्लिरहेछ दर्शकहरू। कति बेला महलहरू ढल्छ, कति बेला कोच च्यापिन्छ। सुरक्षित ठाउँमा बस्नुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। नेपालका धेरै जिल्लाहरूमा पनि धक्का महसुस भएको छ, विशेष गरी सुदूरपश्चिम र कर्णालीमा अलिकति कम भएको छ। हेर्नुहोस् एकछिनमा त दौडा धुप दौड धुप भइसकेको छ। लगभग अहिलेसम्म 36 जनाले ज्यान गुमाइसके। अब कति क्षति भयो, के के भयो विवरण आउँदै गर्छ, ताजा अपडेट हेर्दै गर्नुहोला। मङ्गलबार बिहान काठमाडौँ लगायत नेपालका धेरै जिल्लाहरूमा भुइँचालोको एकदमै ठुलो धक्का। नेपाल र चीनको सिमाना तिब्बतको दिगे कान्तिमा यसको केन्द्रबिन्दु रहेको र 7 रेक्टर स्केलको 72 सालपछिको एकदमै ठुलो भूकम्प, 7 रेक्टर स्केलको भूकम्पले काठमाडौँवासीलाई पुरै त्रसित बनाएको छ र नेपालका विभिन्न जिल्लामा क्षति पुर्याएको भन्ने विवरण आउन बाँकी नै छ। नेपालको स्केलको भूकम्पले काठमाडौँवासीलाई पुरै त्रसित बनाएको छ र नेपालका विभिन्न जिल्लामा क्षति पुर्याएको भन्ने विवरण आउन बाँकी नै छ। नेपालको सोलुखुम्बु जिल्लामा विशेष गरी 7 रेक्टर स्केलको भूकम्पले बिहान 6:50 आएको थियो र मानिसहरूको भागाभाग भइरहेको छ। नेपालभर मानिसको भागाभाग भएको देखिन्छ र जुन मानिसहरू घर बाहिर आएर चिच्यावट गर्दै रोडमा चौरमा बसिरहेको अवस्था देखिएको छ। 72 पछिको शक्तिशाली भूकम्प जुन तिब्बतको र नेपालको सिमाना दिगे कान्तिमा रहेको छ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भूकम्पको बारेमा के कति क्षति भएको छ जानकारी पाउनुभयो भने कमेन्ट बक्समा छोडिदिनु होला। कहाँ कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला र कहाँ कति गयो भूकम्प तपाईँलाई जानकारी छ भने यो कमेन्ट बक्समा छोडिदिनु होला। बाँकी जानकारी दिने नै छौँ। 6:50मा 72 साल पछाडिको लगभगै ठुलो 7 रेक्टर स्केलको भूकम्प गएको छ, जुन नेपाल र चाइनाको सिमानामा नेपालको काठमाडौँ लगायत धेरै जिल्लाहरूमा ठुलो धक्का गएर जनताहरू त्रसित भइसकेका छन्। दर्शकहरू आउनुहोस्, नगरी विश्वदेशतर्फ लागौँ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकहरू र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। एकदमै सेयर गरिदिनु होला, एकदमै सेयर, एक लाइक एक कमेन्ट गर्नुहोला। तपाईँलाई कुन ठाउँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला र नेपालका कहाँ कहाँ कति क्षति भएको छ थप विवरण आउन बाँकी नै छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ थप विवरण छ भने तपाईँले कमेन्ट बक्समा पनि छोडिदिनु होला। यसरी ताजा ताजा सोलुखुम्बु जिल्लामा विशेष गरी 7 रेक्टर स्केलको भूकम्पले बिहान 6:50 आएको थियो र मानिसहरूको भागाभाग भइरहेको छ। नेपालभर मानिसको भागाभाग भएको देखिन्छ र जुन मानिसहरू घर बाहिर आएर चिच्यावट गर्दै रोडमा चौरमा बसिरहेको अवस्था देखिएको छ। 72 पछिको शक्तिशाली भूकम्प जुन तिब्बतको र नेपालको सिमाना दिगे कान्तिमा रहेको छ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु च्यानललाई सब्सक्राइब गर्नुहोला र भूकम्पको बारेमा के कति क्षति भएको छ जानकारी पाउनुभयो भने कमेन्ट बक्समा छोडिदिनु होला। कहाँ कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। कहाँ कति गयो भूकम्प तपाईँलाई जानकारी छ भने यो कमेन्ट बक्समा छोडिदिनु होला। बाँकी जानकारी दिने नै छौँ। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। आज पनि आइसकेको छु म सधैँका दिन जस्तै एकदमै ताजा र एक्सक्लुसिभ भिडियो लिएर। तपाईँले दृश्यबाटै देखिसक्नुभयो होला यो के सम्बन्धी भिडियो भनेर। दर्शकहरू, आज बिहान 6:50मा 72 साल पछाडिको लगभगै ठुलो 7 रेक्टर स्केलको भूकम्प गएको छ, जुन नेपाल र चाइनाको सिमानामा नेपालको काठमाडौँ लगायत धेरै जिल्लाहरूमा ठुलो धक्का गएर जनताहरू त्रसित भइसकेका छन्।
हल्लाइरहेछ, भुइँचालो आयो, भुइँचालो।
दर्शकहरू, आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ।
के अझ
तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकहरू, र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, एकदमै सेयर गरिदिनु होला, एकदमै सेयर र एक लाइक एक कमेन्ट गर्नुहोला। तपाईँले कुन ठाउँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। र नेपालका कहाँ कहाँ कति क्षति भएको छ थप विवरण आउन बाँकी नै छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ थप विवरण छ भने तपाईँले कमेन्ट बक्समा पनि छोडिदिनु होला। यसरी ताजा ताजा अपडेटहरू म लिएर आइरहनेछु। आउनुहोस्, ढिलो नगरी थोरै विषयवस्तु हेर्नुहोस्, त्यसपछि।
ए पढ्दा पढ्दा एकाएक आयो। ए हजुर, कति रेक्टरको आयो होला लगभग केही अनुमान छ? माथिबाट ढुङ्गो इँटा नै खस्यो भन्ने छ नि त है। ए 2072 सालको भूकम्प जस्तै पराकम्पन आयो। हजुर, ल दर्शकबिन उहाँले पनि बताइसक्नु भएको छ भूकम्प हामी पढ्दै थियौँ 81 भूकम्प आइसकेपछि हामी दौडियौँ भन्नुभएको छ। देख्न सक्नुहुन्छ यो सडकभरि उता साइड साइडमा पुरै जनताहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ।
हो दर्शकहरू हेर्नुहोस्, काठमाडौँको दृश्य यसरी कहाली लाग्दो भइसकेको छ पुनः। यसरी मानिसहरू डरले भागाभाग बाहिर आइरहेका छन्, पढ्ने विद्यार्थीहरू पनि बाहिर आएका छन्, हरेक व्यापारीहरू सबै बाहिर आइरहेका छन्। यो मङ्गलबार बिहान तपाईँको नेपाल र चाइनाको सिमाना दिङ्गेकान्ति भन्ने दिगेकान्तिमा 7 रेक्टर स्केलको भूकम्प गएको छ र पुरै घरहरू हल्लाएर नेपालका पूर्वी पहाडी जिल्लाहरूमा धेरै क्षति भएको भन्ने अनुमान गरिएको छ। थप विवरण आउन बाँकी नै छ दर्शकहरू। यसरी तपाईँहरू पनि सजग रहनुहोला, सचेत रहनुहोला, बाहिर बस्नुहोला, फेरि फेरि पनि आउन सक्छ यो भूकम्प। यो 72 सालपछिकै एकदमै ठुलो भूकम्प हो भन्ने छ। यो हेर्नुहोस् त दृश्य जस्ताको तस्तै।
यो हल्लाइरहेछ अहिले पनि, यो ठुलो हल्लाइरहेछ, भुइँचालो आयो, भुइँचालो। यो अझ हल्लाइरहेछ। सबैजना सतर्क रहनु होला भन्न चाहे। भुइँचालो आइरहेछ, हल्लाइरहेछ अहिले। बाहिर निस्क, बाहिर सबैजना। यो हल्लाइरहेछ क्या अझ ठुलै भुइँचालो आइरहेछ, सबैजना भुइँचालो आयो, ठुलै भुइँचालो आइरहेछ। दर्शकबिनहरू अहिलेकोमा भुइँचालो आइरहेको छ। यी अझसम्म हल्लाइरहेछ, यी तारहरू सबै बाहिर, मान्छेहरू बाहिर निस्किरहेछन्। यो काठमाडौँमा ठुलो झट्का चाहिँ महसुसै हुनु पर्ने मान्छेलाई थिए चर्चै पनि हो, मानवीय क्षति त नगरेको होला तर।
हेर्नुहोस् दर्शकहरू, दृश्यहरू देख्नुभयो जुन हेर्नुहोस् नेपालका पूर्वदेखि पश्चिमसम्म धेरै जिल्लाहरूमा विशेष गरी काठमाडौँ, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, मकवानपुर, सोलुखुम्बु, काठमाडौँमा एकदमै ठुलो क्षति भएको भन्ने सम्भावना पनि छ। र काठमाडौँमा त धेरै हल्लाएको छ र जनताहरू त्रसित भइसकेका छन्। यसरी नेपालका विभिन्न पूर्वी जिल्लाहरूमा बढी क्षति हुन गएको भन्ने छ दर्शकहरू। थप विवरण आउन बाँकी नै छ। ताजा अपडेटहरू तपाईँले हेर्दै जान सक्नुहुनेछ। दर्शकहरू, भूकम्प लगभग 72 सालभन्दा यता एकदमै ठुलो आएको छ र आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। बाँकी हेर्नुहोस् दृश्यहरू जस्ताको तस्तै।
यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।